विद्यालयलाई पनि अनुगमन गरौँ भन्ने निर्णय गरेका थियौँ। अघि वीरबहादुर सरले पनि भन्नुभएको छ, यसपालि हामी सबै शिक्षकको हातमा अथवा विद्यालयमा मावि तहसम्मको शिक्षक निर्देशिका यहाँहरूलाई दिने हिसाबले पनि हामी निर्णय गरेका छौँ। त्यसको अतिरिक्त सामुदायिक विद्यालयहरूले समुदायको सरसफाइ र आफ्ना बाल अभिभावकको घर दैलोमा पुग्ने कार्यक्रम पनि गर्ने भन्ने हिसाबले हामीले केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यही निर्णयको फलस्वरूप हामी अहिले करिब करिब मुख्य 9वटा बुँदाहरूमा अनुगमन गरेका छौँ। यसभन्दा अगाडि पनि हामीले अनुगमनमा विभिन्न 4-5 किसिमका विषयहरूमा शैक्षिक जनशक्ति, भौतिक अवस्था, शैक्षिक अवस्था, आर्थिक अवस्था, सबै कुराहरूलाई प्रशासनिक अवस्था के कस्तो छ भनेर हामीले बुँदागत रूपमा हामीले सूचकहरू तयार गरेर लिएका थियौँ। त्यसको हेर्दाखेरि अहिले हामी कहाँ धेरै सुधार भएको देखिएको छ। हामी पहिलोपटक अस्ति भनौँ शुक्रबार झिर्कामा गयौँ, धेरै चेन्ज भएको पाएका छौँ। हुन त यो अनुगमन यो हेर्न आए, घुम्न आए भन्ने पनि होला कति, तर हामीले धेरै परिवर्तन भएको, विद्यालयहरूमा धेरै सुधार भएको पाएका छौँ। वडा शिक्षा समितिलाई हुन त हाम्रो नगरको ऐनमा भनौँ धेरै कामहरू गर्ने भनेर चाहिँ खास गरेर रेखदेख गर्ने यताउताको कुराहरूलाई राखेको छ। तैपनि हामीले हाम्रो प्रयास अनुसार बेला बखतमा अलिकति सृजनात्मक हिसाबले गर्नुपर्छ भनेर कहिले हामीले शैक्षिक भ्रमणलाई जोडेका छौँ, कहिले अनुगमनलाई त करिब करिब नियमित जस्तै नै छ, हाम्रो वर्षको एकपटक गरेकै छौँ। त्यसपछि विद्यालयहरूमा बिदा हुँदा अर्थात् क्लास फेरि लामो समय भ्याकेसनपछि खुल्दा पनि मैले प्रायः जसो फोनबाट पनि टिपोट लिने गर्छु, हेड सरहरूलाई फोन गरिरहन्छु। अनि बिदाको बेलामा पनि कहिलेकाहीँ बिचहरूमा पनि छड्के रूपमा म सोधिरहन्छु कतिजना सर आउनुभएको छ, विद्यार्थी के छ, त्यो भन्छु। मैले अभिलेख पनि राख्छु र त्यसको साथसाथै मेरो वडा सदस्यहरू पनि सबैमा खटाएको छु। म चाहिँ मैले आफूले जिम्मा लिएको छैन। 4वटा वडा सदस्यहरूलाई विद्यालयहरू पनि विभाजन गरेर तपाईँहरू कुनै पनि समयमा अनुगमन गर्नुहोस्, निरीक्षण गर्नुहोस्, सुझाव सल्लाहहरू दिनुहोस् भनेर पनि गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ सबै जानुभएको पनि छ, बैठकहरूमा बोलाउनुहोस् भनेको पनि छौँ, स्कुलले पनि बोलाउने गर्नुभएको छ, सम्भवतः सबै साथीहरू जानुभएको छ। मलाई रिपोर्ट भएअनुसार त्यस्तो पाउँछु। अस्ति पनि हाम्रो वडा शिक्षा समितिको बैठकमा पनि सबै विद्यालयका 6वटै विद्यालयलाई, हामीसँग एउटा संस्थागत विद्यालय छ, संस्थागत विद्यालयको सहित सबै रिपोर्टिङ हामीलाई सबै सुनाउनु भएको थियो, कहाँ कहाँ के कस्तो अवस्था छ त्यो सबै रिपोर्टिङ गर्नुभएको थियो। कतिपयहरूमा एकदमै राम्रो अभ्यासहरू भएका छन्, राम्रो अभ्यास भएका छन् र अहिले खुसी पनि लाग्यो विद्यालयहरूले। हामी अब यो प्रतिस्पर्धात्मक हिसाब, एक त विद्यार्थी भनेपछि प्रतिस्पर्धा नै हो, पढ्ने कुराहरू स्वच्छ प्रतिस्पर्धाको कुरा हो र हामीले अहिले केही न केही हामी रिजल्ट देखाउँछौँ है भनेर शिक्षा समितिमा पनि प्रतिबद्धता गर्नुभएको छ। जस्तै यही जनहित माध्यमिक विद्यालयले कक्षा 10 को विद्यार्थीलाई हामी जोड गर्छौँ है, हाम्रो लायपेसम्मको जोड हामी कक्षा 10 गर्छौँ भन्नुभएको छ। प्रगति आवीले कक्षा 8लाई हामी जोड गर्छौँ भन्नुभएको छ र दिपज्योतिले कक्षा 5लाई गर्छौँ भन्नुभएको छ र दुईवटा हाम्रा श्रीबारी र नेताले कक्षा 3लाई हामी जोड गर्छौँ भन्नुभएको छ। हुन हामी सबैलाई जोड गर्छौँ, सबै क्लासमा चाहे विद्यार्थी धेरै होस् चाहे थोरै होस्, सबै विद्यार्थीहरूमा हाम्रो जोड, हाम्रो लगनशीलता सबैमा हुन्छ। तर उहाँहरूले अलि नतिजा, किनभने बाहिर पनि हामीले देखाउनु पर्ने त्यो नतिजा देखाउने ठाउँमा पनि केही न केही गर्नुहोस् न भनेर सरहरूले गर्नुभएको छ, हेड सरहरूले प्रतिबद्धता पनि गर्नुभएको छ, हामी गर्छौँ भनेको छौँ। अब त्यतिले मात्र पुग्दैन, तपाईँहरूको प्रतिबद्धताले तपाईँहरूको शिक्षक साथीहरूले मात्र भनेर पनि नपुग्ला। अलिकति हाम्रा अभिभावकहरूले र व्यवस्थापन समितिहरूले पनि त्यसमा होस्टे मैसी गर्नुपर्छ र हाम्रा जनप्रतिनिधिहरूले नै त्यसमा होस्टे मैसी गर्नुपर्छ भनेर हामी सँगसँगै जाने, त्यहाँ पनि बुझ्ने, ती अभिभावकहरूसँग छलफल चलाउने, घर दैलोमा जाने। अघि मैले 10 क्लासको त भने, तपाईँ 10 क्लासमा हो होइन भने मैले विद्यार्थीहरूलाई पढाउनुभन्दा अभिभावकलाई पढाउनु जरुरी भएको छ। हाम्रो अभिभावकहरूलाई धेरै पढाउन बाँकी छ, पढाउनु पर्ने छ र कतिपय कुराहरूमा शिक्षकहरूलाई पनि पढाउनु पर्ने छ। तर शिक्षकहरूले अहिलेसम्मभन्दा धेरै साथीहरू रिसाउनुहुन्छ पनि हामीहरूसँग जनप्रतिनिधिसँग, शिक्षकहरूलाई पनि पढाउनु पर्ने धेरै छ।
किन विषयवस्तु त तपाईँले पढाउनु छ, विषयवस्तुमा मात्र होइन, व्यवहारिक कुराहरूमा पनि धेरै कुराहरू शिक्षकले पनि पढ्न जरुरी छ। विद्यार्थीहरूलाई बनाउन, समुदायलाई बनाउन, विद्यालय एउटा राम्रो छ भन्ने बनाउनको लागि तपाईँहरूले पनि पढ्न बाँकी छ। हेर्नुहोस्, मैले हेर्छु अहिले छवटै विद्यालयहरूको बोर्डिङको पनि आइरहन्छ। सबै विद्यालयको हामीले फेसबुकमा हेर्छौँ, अहिलेको आइटीको जमाना भएको हुनाले त्यहाँबाट हेर्छौँ, म स्कुलबाट अफिसबाटै हेर्छु होइन। कतिपय त मलाई यो साथीहरूले वडा अध्यक्षले त तपाईँकै मोबाइलमा आउने बनाउनुहोस् न भन्ने कुरो पनि छ, त मैले अलि त्यसो नगरौँ कि भनेर गरेको छैन होइन। किनभने यो समग्रमा हेर्ने हो भने सबै शिक्षा समितिको अध्यक्षको हैसियत राख्ने हुने हुनाले वडा अध्यक्षले मैले दिएको हुनाले मात्र उहाँहरू जानुभएको छ। न मैले भ्याउने भए सबैको व्यवस्थापन समितिको अध्यक्ष म हुन्छु भने पनि हाम्रो शिक्षा नियमावलीमा त्यस्तो छ। तैपनि मैले यहाँकै प्रहरले व्यवस्थापन गर्नुपर्छ। कतिपय व्यवस्थापनको प्रहरले प्रशासनिक कुराहरू गर्दा कतिपय शिक्षकहरूलाई एकदम अप्ठ्यारो गाह्रो भएको छ। मैसँग पनि गुनासो आइपुग्छन्। मैले स्कुल राम्रो बनाउने कुरामा प्रहरहरूलाई आफ्नो विवेक प्रयोग गर्नुहोस्, आफ्नो त्यहाँको जनशक्तिलाई व्यवस्थित गर्नुहोस्, जनशक्तिलाई जति सक्दो सृजनशील बनाउनुहोस् भनेका छौँ। हामी छवटै प्रहरलाई, चाहे त्यो निजी विद्यालय अथवा के अरे संस्थागत विद्यालयलाई पनि म त्यही भनिरहेको हुन्छु, किनभने त्यसको पनि कन्ट्रिब्युसन छ हाम्रो शिक्षाको जनशक्ति उत्पादन गर्ने कुरामा। त्यसको 19-20% हाम्रो नेपालको लागि निजी विद्यालयहरूको पनि कन्ट्रिब्युसन छ। त्यो भएको हुनाले नै त्यहाँको विद्यार्थीहरू पनि, त्यहाँको अभिभावक पनि, त्यहाँको शिक्षकहरू पनि हाम्रो राम्रो हुनुपर्छ भन्ने हिसाबले म निर्देश गर्छु। त कतिपय छवटैको नेटमा हेर्छु त एकजनाले लाइक गर्नु न धन्यवाद दिनु न, स्कुलले गरेका राम्रा अभ्यास, राम्रा क्रियाकलापहरू एकजनाले गर्नु न, व्यवस्थापन समितिको कुरै छोडौँ, गुरुहरूले पनि गर्नु न। मैले अस्ति बैठकमा पनि यो कुरा उठाएको थिएँ, किन यहाँहरूलाई त्यति गाह्रो भएको छ आफ्नो विद्यालयमा? यहाँ हिजो नाच गान गराउँदै अस्ति गराउनु भएको थियो, फर्स्ट भएको विद्यार्थीलाई तपाईँले धन्यवाद दिन अथवा बधाई दिन, सदनलाई बधाई दिन हामीले किन कन्जुस गर्नु पर्यो? त्यसले तपाईँको त्यहाँ एक लाइनले पनि त ठुलो हौसला प्रदान गर्छ विद्यालयप्रतिको। अरूलाई हाम्रा सरहरूले पनि यसो आफ्नै आफ्नै विद्यार्थीलाई आफैले होइन thanks गरेको छ भने कुरा कति राम्रो हुन्छ। तर एउटाले पनि गर्नु हुँदैन। अलि ठुलो विद्यालय भएको हुनाले अस्ति हेड सरलाई अलि मैले झपारेको पनि थियो विषयमा, तपाईँको विद्यालयमा एउटा टुटो झर्का जस्तो स्कुलले राम्रो गर्ने, अनि तपाईँको त लाइक पनि देखिँदैन त हेड सर, के भएको टिचरलाई सकारात्मक सोचको विकास नभएर हो कि होइन गर्नु पर्दैन भन्ने भएर हो? यही बैठकमा उहाँहरू पनि हुनुहुन्छ। अलिकति पोजिटिभ थिङ्किङ, अलिकति पोजिटिभ भाइब दिने कुराहरू हामीले पनि गर्न जरुरी छ। कक्षा कोठाको 4 बजेदेखि 10 बजे पढाउने कुरा मात्र प्रधान होइन, त्योभन्दा अतिरिक्त धेरै कुराहरूले पनि विद्यालयको गुणस्तर बढाउन, विद्यालयको शैक्षिक स्थिति बढाउन र तपाईँको पनि एउटा सकारात्मक भोइस, तपाईँको भाइब जानको लागि पनि यी कुराहरूमा पनि तपाईँले अलिकति सकारात्मक भूमिका खेल्नुपर्छ, निर्णायक भूमिका खेल्नुपर्छ। यो सामुदायिक विद्यालयका शिक्षक तपाईँहरूलाई हामी जनप्रतिनिधिभन्दा बढी विश्वास अहिले नेपाली समाजले के गर्छ भनेपछि शिक्षकहरूलाई गर्छ। सबभन्दा पहिला तपाईँलाई केही पनि सोध्न आयो भने त्यो जनप्रतिनिधिलाई, अरू कानुनी कुरा अरूलाई सोध्नुभन्दा पहिला शिक्षकलाई सोध्छ, किनभने त्यति विश्वास गरेको छ। तर शिक्षकहरूले भूमिका सकारात्मक भन्दा कतिपय कुराहरूमा म विकासको काममा जोडिने, सबै सामाजिक, आर्थिक, राजनीतिक सबै विकासहरूमा जोडिन्छौँ, कतिपय कुराहरूमा हाम्रा सकारात्मक किसिमका भूमिकाहरू सहजीकरण नगर्ने पनि पाइएको छ। मैले मेरो वार्डमा मात्र भन्थेँ, तर यो अन्य वार्डमा पनि त्यस्तै देखिन्छ। त्यसो हुनाले टिचर साथीहरूको भूमिका यो राष्ट्र राम्रो बनाउनको लागि, यो विद्यार्थी राम्रो बनाउनको लागि, हाम्रा आउने कर्णधारहरूलाई राम्रो बनाउनको लागि जहिले पनि सकारात्मक भूमिका खेलेको हुनुपर्छ। जहिले पनि प्रत्येक क्रियाकलापमा तपाईँको पल पलका क्रियाकलापमा तपाईँका सकारात्मक किसिमका गुणहरू, सकारात्मक किसिमका कुराहरू आइदियो भने तपाईँलाई देखेर नै विद्यार्थी तपाईँले सिकाएकै कुराहरूले भोलिको राष्ट्रको राम्रो नागरिक निक्लिन सक्छ। त आज हामी कस्तो भएका छौँ, एक जनप्रतिनिधिलाई सबभन्दा आलोचनाको विषय, त्यसपछि सामुदायिक विद्यालयका विद्यार्थीहरू, त्यसपछि प्रहरी छौँ। तर फेरि सबै नभई हुँदैन। यो राष्ट्र, यो समाज, यो दिन डे टु डे चल्नको लागि हामी बिना राज्य चलेको छैन। तर हामी एकदम आलोचित छौँ। त्यो किनभने हामीले लेख्ने कुरै त्यस्तै छ। हामीले हाम्रै आफूलाई फर्केर हेऱ्यौँ भने ती कुराहरूमा हामीले आफूलाई सुधारेका छैनौँ। हाम्रो विद्यार्थीलाई पनि सृजनात्मक आलोचना गर्न सिकाएका छैनौँ। हामीले पनि लेख्यौँ भने सृजनात्मक किसिमका कुराहरू लेखेका छैनौँ। हाम्रा स्ट्याटस, हाम्रा वालपेपरमा हेऱ्यौँ भने राम्रा कुराहरू लेखेका छैनौँ। त्यसले कस्तो इफेक्ट दिन्छ होला? तपाईँ प्रहरी हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ तपाईँ, राम्रो किसिमको सन्देश दिने मैले लेखेँ भनिरहनु भएको छ कि नराम्रो लेखिरहनु भएको छ, एकपल्ट फर्केर हेर्नुपर्छ। हेर्नुहोस्, अनि तपाईँले कक्षा कोठामा पनि हामीले विद्यार्थीहरूलाई कस्तो किसिमको देख्छौँ, विद्यालयको हकहितको लागि, विद्यार्थीको हकहितको लागि उनलाई पुसअप गरेका छौँ कि हामीले नकारात्मक कुरा गरेका छौँ। अलि अस्ति म यहाँ आएको बेला मैले भने पनि 11 क्लास चलिरहेको छैन, 14 जना विद्यार्थी हुँदाखेरि हाम्रो भूमिका के हो त? एउटा शिक्षकको भूमिका, एउटा विद्यालय चलाइरहेको शिक्षकको भूमिका के हो त? हामी 14 जना विद्यार्थीमा 4-5 जना पनि बनाउन सकेनौँ, एकजना पनि बनाउनु पर्छ। 11-12 क्लास चलिरहेको ठाउँमा एकजना पनि विद्यार्थीलाई पढाउने हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। खै किन भएन भने त पछाडि उहाँले गर्नुभएको छ निर्णय, फेरि 5-6 जना पनि विद्यार्थीको कलेक्सन गर्नुभएको छ। तपाईँ हामीले यदि गरेनौँ भने, त्यो कुरालाई हामीले दुःख रिक्सी उठाएनौँ भने के हुन्थ्यो? 5-6 जना विद्यार्थी यहाँबाट जान्थ्यो। एउटाको लगानीको हिसाबले हेर्नुहोस्, एउटा हामीले यहाँ चलाइरहेको विद्यालयमा नहुँदाखेरिको त्यसको बेमजा अथवा त्यसको होइन समाजलाई दिने प्रभाव के दिन्थ्यो होला, अन्य ठाउँमा दिने प्रभाव के दिन्थ्यो होला, ती कुराहरूलाई हामीले अलिकति हामी सबै लाग्ने भने के भन्दैन, के हुँदैन, ती कुराहरू लाग्न जरुरी छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। तर यी कुराहरू तपाईँहरूलाई धेरैलाई तितो लाग्छ, अप्ठ्यारो लाग्छ है, अध्यक्षले यसो भन्ने, प्रहरीले यसो भन्ने भन्ने लाग्छ। तर तपाईँहरूले सकारात्मक ढङ्गले हेर्नुभयो भने, किनभने तपाईँले अहिले हाम्रो भोलि मात्र अन्तर्राष्ट्रिय ध्यान दिवस पनि छ, तपाईँले एकछिन एक मिनट मात्र लाइन लाइनमा आँखा चिम्म गरेर साँच्चै राष्ट्रभक्त देशभक्त भएर सोच्नु भने पनि यति राम्रो कुरा फुर्छ। हेर्नुहोस्, एक मिनट आँखा चिम्म गरेर मात्र ध्यान मात्र गर्नु भने कति फुर्छ। तपाईँले लाखौँ लाख विद्यार्थी दिनदिनै विद्यार्थीहरूलाई राम्रो कुरा मात्र, सकारात्मक कुरा मात्र सिकाउनु भने लाखौँ लाख फुलहरू फुल्छन्। त्यो कुरालाई हामीले अलिकति मध्यनजर गरौँ र तपाईँहरूले हामीलाई पनि, हाम्रो समाजलाई पनि गाइड गर्नुहोस्। किनभने तपाईँहरूले जतिकै हामी पढेका पनि छैनौँ, तर केही अनुभवहरू फेरि तपाईँहरूले भन्दा बढी गरेका पनि हुन सक्छौँ। जनप्रतिनिधिले गरेको हुनसक्छ, अभिभावकले गरेको हुनसक्छ, एउटा राम्रो कृषकले गरेको हुनसक्छ, एउटा राम्रो घाँस काट्ने भैँसी पाल्ने मान्छेले गर्न होइन, त्यसले राम्रो अनुभव तपाईँ हामीले धेरै वर्ष पढेको भन्दा राम्रो अनुभव हुनसक्छ। एउटा किसानले, नपढेको किसानले कहाँको कसरी धेरै फलाउने भन्ने कुरा जानेको हुनसक्छ कि एउटा एग्रिकल्चर पिएचडी गरेको भन्दा उसले आफ्नो अनुभवले धेरै कुराहरू सिकेको हुनसक्छ। तर त्यसलाई हामीले आज सम्मान छैन। यो त नपढेको जनप्रतिनिधि, यो त सही गर्न पनि जान्दैन भन्ने होइन, यो त अनपढको, यसको बाबुआमा अनपढ भन्ने, यो गरिबको भन्ने। मैले अस्ति पनि भने, कोही गरिब र कोही दलितको घरमा पढेर पढ्ने बात भनेर हामीले हाम्रा अभिभावकलाई त सिकाउन सकेका छैनौँ। भारतको कलाम दलितको छोराले विश्वमा होइन चर्चित मुलुक बनाउन सक्ने होइन, हिजो 7औँ 8औँ राष्ट्र भएको आज तेस्रो राष्ट्रमा ल्याउन सक्ने ऊ दलितको छोरा होइन। तर हामीले आज दलित भनेर, गरिब भनेर अथवा पिछडिएको ठाउँ भनेर झिर्काको मान्छे भनेपछि हामीले हेर्ने दृष्टिकोणै फरक बनाउने, धनीको छोरा भनेपछि दृष्टिकोणै बनाउने, कोही त अझ विचारको हिसाबले हेर्ने, यो पार्टी र ऊ पार्टी भन्ने, आफ्नो चेला आफ्नो गुरुलाई पनि विचारको हिसाबले हेर्ने, विचार राम्रो आफ्नो मन मिल्नेसँगको छ भने गलत गुरु भए पनि उहाँलाई होइन देवत्वकरण गर्ने, अनि आफ्नो विचार मिल्ने विद्यार्थी छ भने त्यो कमजोरै छ अथवा त्यसको होइन गल्ती नै छ भने ढाकछोप गर्ने, यो अपराध अथवा त्यस्तो किसिमका त्रुटि कमजोरी किन गर्छौँ हामीले? हाम्रो आँखामा फुलको आँखामा फुलै संसार हुनुपर्छ। हाम्रा यी दुईवटा आँखाले बराबर हेर्नुपर्छ, कसैले नजिक कसैलाई परा हेर्नु जरुरी छैन। हाम्रो लागि सबै चेला सबै गुरु फुलको आँखाले हेर्नुपर्छ। त्यसो गऱ्यौँ भने हाम्रो के बिग्रन्छ? तपाईँ के जान्छ? तपाईँको फुलको आँखाले हेर्दा सबै फुलै फुल देख्नुहुन्छ। तपाईँले एउटालाई फुल एउटा त्यही फुललाई काँडा देख्नु भनेपछि तपाईँको दृष्टिमा दोष भयो नि त। किन दोषी आँखा बनाउने हामीले? हाम्रा निर्दोष स्वयम्भूका दुईवटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ। हाम्रो स्वयंका आँखा यिनी दुईवटा आँखाहरूले स्वतन्त्र र खुल्ला रूपले बराबर हेरौँ त हामी कति चेन्ज गर्न सक्छौँ शिक्षामा, कति फरक बनाउन सक्छौँ। यी कुरा त मलाई भन्दा तपाईँहरूलाई धेरै ज्ञान छ, अथाह ज्ञान छ, थाहा छ, तर हामी व्यवहारमा प्र्याक्टिकलमा हामी जान सकेका छैनौँ। यो कुरालाई आजको हाम्रो प्रतिवेदनमा हामीले हेऱ्यौँ। विद्यालयमा धेरै कुराहरू सुधार भएको देखिएको छ, केही सरसफाइका कुराहरू उठेका छन्। आज पनि अब प्रतिवेदनले भनेको छ हामी दुईवटा क्लासमा मात्र पूर्ण विद्यार्थी उत्पादन के अरे आज आउनुभएको छ र सबै विद्यार्थी नआउनुको कारण आज आइतबार किन आउनु भएन, अझ दुःखको कुरा त दुईजना विद्यार्थी आउनु 11 क्लासमा, उहाँ दुईजनालाई फर्काइयो। हेड सरलाई पनि मेरो प्रश्न छ, एकजना भए पनि विद्यार्थीलाई पढाउनु पर्छ। पढाइ भन्नु के भनेर फर्कियो भने त्यसले यति नमिठो दिनभरि उसको अँध्यारो हुन्छ चेहरा। पढ्यो भने एउटै विद्यार्थी भए नि म पढेँ नि त आज म पढ्ने उद्देश्यले आएको भन्ने हुन्छ। कुनै परिस्थिति प्रकृतिले नदिए त छुट्टै कुरा हो, तर मानवीय हिसाबले हामीले दुईजना भए पनि हामीले पढाउनु पर्छ, एकजना आए पनि पढाउनु पर्छ। क्याम्पसमा धेरै साथीहरूलाई थाहा छ, कुनै कुनै विषयको पढ्ने टिचर जम्मै एकजना हुन्छ, पढाउने पनि एकजना हुन्छ। पढेकै छौँ, पढिन्छ होइन। कुनै क्लासमा टनाटन हुन्छ, कहिलेकाहीँ कुनै कुनै विषय एकजना पढाउँछ लेक्चरले, एकजनाले पढिन्छ। यहाँ नि 11को स्टुडेन्टलाई मजाले पढाउनुहोस्, फरक पर्दैन। तर नपढाउँदाखेरि के हुन्छ भने उसमा अब उसले के सोच्छ आज दिनभरि भने पढ्न आएको विद्यार्थीले अब मेरो दिन कसरी गर्ने भन्छ, आधी त उसले सकारात्मक राम्रै सोच्ला, आधी नराम्रो सोच्छ भने नराम्रोतिर गयो भने ऊ त नराम्रोतिर जान्छ। बच्चा यहाँ अहिले सरले एकजनालाई पढाउन जानुहोस् भन्नुभयो, बच्चा यहीँ इङ्गेज गराउनुहोस्, यहीँ पढाउनुहोस् होइन, त्यो पनि पढाइ, पढाउन क्लासमा पढाउने अथवा उसलाई अर्को क्लासमा पढाउनु त्यो पनि पढाइ नै हो। त्यसरी हामीले गरौँ। थोरै विद्यार्थी छ भनेर केही फरक पर्दैन, थोरै भए पनि गुणस्तर विद्यार्थी बनाउँ, राम्रो विद्यार्थी बनाउँ, हाम्रो विद्यालयको विद्यार्थी पनि बनाउँ, त्यो किसिमको गरौँ। त्यो 90% नआउँदाखेरि तपाईँलाई अस्ति पनि बैठकमा मैले हेड सरहरू सबै यहीँ हुनुहुन्छ, मिटिङमा भएको हेड सर सबै यहीँ हुनुहुन्छ, सबैलाई भनेको छु कम्तीमा हाम्रा गुरुहरूलाई, हाम्रा शिक्षिकाहरूलाई हप्तामा सक्नुहुन्छ भने 10 रुपियाँ तपाईँको स्टुडेन्टको लागि अभिभावकलाई फोन गरेर खर्च गर्नुहोस्। 10 रुपियाँको प्याकेज ल्याएपछि जति फोन गरे पनि हुन्छ होइन, गर्नुहोस्। नभए तपाईँले 10 रुपियाँको लगानी विद्यार्थीमाथि अभिभावकलाई गर्दाखेरि कुनै त्यत्रो ऋण लाउने कुनै भूसागर नै हुनेवाला केही पनि छैन। बजे तपाईँको त्यो सुसम्बन्धले, त्यो भेटघाटले, त्यो सम्बन्ध संवादले तपाईँलाई प्लस बनाउँछ, त्यो गर्नुहोस्। यद्यपि त्यो पनि भएन भने 15 दिनमा हामीले एकपटक गर्नुहोस्, महिनाको 2 टाइम तपाईँको अभिभावकसँग डायलग होस्, कुराकानी होस्, बच्चाको रिपोर्टिङ होस् या केही होस्, केही न केही कुराकानी होस्। त्यो हामीले अस्ति बैठकमा पनि भनेका छौँ। म अलि पहिला पहिला पनि यहाँ आउँदा पनि जुनै स्कुलमा जाँदा पनि भनेको छु, तपाईँको क्लास टिचरले या अर्को टिचरले पनि तपाईँको स्टुडेन्टमा, अहिले आज पनि हामी पर्सनल प्रोफाइल हेऱ्यौँ, प्रोफाइलहरूमा जन्म दर्ताहरू पनि त्यहाँ राखिदिनुहोस्, घरको अभिभावकको नम्बर पनि त्यहाँ राखिदिनुहोस्। अनि त्यसो भयो भने मैले हेर्दाखेरि अथवा कुनै पनि अभिभावक आउँदा पर्सनल फाइल यसो ओपन गर्दा बित्तिकै यो स्टुडेन्ट फलानाको बच्चा रहेछ, यो स्टुडेन्टको अभिभावकलाई मैले पनि फोन हान्छु के छ भन्न मैले पनि सक्छु, या अर्को कुनैले पनि इच्छा लागेको स्कुलसँग रिलेटेड भएको मान्छे आउँदाखेरि त्यो चिजले राम्रो गर्छ। अनि यतातिर एउटा पानोमा तपाईँको पर्सनल हेल्थको कुरा पनि त्यहाँ राखिदिनुहोस्। ती दुईवटा पार्टहरू त्यो अलिकति महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। जन्मदर्ता र पर्सनल हेल्थको पनि चार्ट त्यहाँ राखिदिनु भने कुनै विद्यार्थी तपाईँको दीर्घ रोगी रहेछ भने अलिकति नजानिदो तरिकाले लेखिदिनुहोस्, बाहिर व्याख्या नआउनुको लागि कुनै इन्डिकेटर गरिदिनुहोस्। तपाईँको विद्यार्थी कोही दीर्घ रोगी पनि हुनसक्छ होइन, कुनै विद्यार्थीहरू होइन अरू केही समस्या पनि हुनसक्छ। त्यो हेल्थ फाइलमा भयो भने कुनै कलरले हामीले चिन्यौँ भने हामी त्यही किसिमको बिहेभ गर्नुपर्ने हुन्छ। ऊ बच्चालाई देख्ने बित्तिकै हामीले होइन अब सबल भएकोलाई त ठिक छ, अपाङ्ग भएकोमा विद्यार्थीलाई हामीले त्यहाँ अलिकति त्यसलाई असर गर्ने किसिमको शब्द बोल्यो भने कति पीडा हुन्छ उसलाई होइन। त्यो भएको हुनाले होइन त्यस्तो किसिमको प्रोफाइलहरूमा पनि त्यस्तो राखिदिनु भने एकदमै राम्रो हुन्छ। प्रोफाइलहरू पनि केही ठाउँमा देख्यौँ यहाँ, त्यो एकदम राम्रो पक्ष छ। सरसफाइको कुराहरूले पनि कला कक्षा कोठाहरूमा सबै राम्रो छ। टिचरहरू पनि सबै क्लासमा एकदमै खुसी साथ पढाएको हामी पायौँ होइन। विद्यार्थीहरू पनि सबै खुसी भएको देख्यौँ। एकाध विद्यार्थी मैले सोधेँ पनि अब कति पर्सनली हेल्थ अलि विक भएर केही हो कि भनेर सोध्यौँ, त्यो पनि एकदमै राम्रै लाग्यो। कक्षा कोठाहरू यता अफिसहरू पनि सबै व्यवस्थापन भएको देखियो। अब शिक्षकहरू पनि आफ्नो होइन स्टाफ रुमहरूमा बसेर देख्यौँ। अब अलिकति झोलाको प्रयोग पनि अलिकति हेऱ्यौँ, दुई चारजनाले झोला पनि दियौँ, कसैले त त्यही झोला पनि उपहास गर्नुभएको छ, किन्न त तपाईँले 10-20 हजारको झोला पनि किन्न सक्नुहुन्थ्यो, तर हामीले यसलाई पनि एउटा शिक्षकको एउटा अनुशासनमा राख्छ, शिक्षकलाई पनि भोग्नुपर्छ। त्यो शिक्षकको झोला खाली भयो भनेर नि अहिले निर्देशिका पनि पठाउँ भनेर हामीले सोचेका हो है, त्यसमा पनि त्यो बोकेर आओस् भनेर छ।